सबैले फल मात्र उयो गर्ने क्या, मतलब रिजल्ट मात्र मान्छेले मन पराउँदो रहेछ क्या, त्यसको परिश्रम हार्डवर्क चाहिँ मन नपराउने। जस्तो फल मात्र माग्यो अनि मतलब तपाईँहरूलाई म देखाएरै भन्छु नि, सबै मान्छेहरूले यो मात्र माग्यो क्या, यो मात्र माग्यो, यो मात्र माग्यो क्या, अनि कसैले पनि अहिलेसम्म यो चाहिँ मागेको छैन। यो चाहिँ हो लेमन ग्रास, यहाँ हेर्नुहोस् शीत हेर्नुहोस्। अनि यसको चाहिँ चिया बनाएर पनि पिउने गर्छ है। मैले चाहिँ मेन चाहिँ यहाँनिर चाहिँ तपाईँहरूलाई मेन आज यो चिज देखाउनु गइरहेको छु। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो आरु चाहिँ होइन, अस्तिदेखि मैले फेसबुकमा हालिरहेको थिएँ र धेरैजनाले मागी पनि रहेको छ यो आरु चाहिँ होइन, पाक्दैछ। कतिवटा चाहिँ फेरि यो पानीले भिजेर बिग्रियो क्या, पानीले भिजेर बिग्रिदियो। अनि हुन्छ लट्टरम्म चाहिँ लट्टरम्मै नै फलेको छ। यो चाहिँ डरलाग्दो लट्टरम्मै फल्दो रहेछ। अनि यसको टेस्ट पनि ओभर मिठो हुन्छ क्या। यो जब पाकिसकेपछि यसको टेस्ट चाहिँ ओभरै दामी मिठो हुन्छ। तर यसको चाहिँ के हुँदो रहेछ, समस्या के आउँदो रहेछ भन्दा चाहिँ यस्तो समस्या आइदिँदो रहेछ हौ। यो किरा लाग्दो रहेछ यसरी, यसरी किरा लाग्दो रहेछ। यो चाहिँ कसरी किरा लाग्यो भन्दाखेरि चाहिँ चराले आएर ठुङ्दिन्छ, चराले आएर ठुङ्गेर छोडिदिन्छ, त्यसपछि चाहिँ यहाँ किरा लाग्छ क्या। फल्नु चाहिँ लट्टरमै फलिरहेको छ, ड्याम्मै छ हो। अन्त मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, सबैजनाले आरुचा मात्र माग्यो क्या। मैले अस्तिदेखि याद गरेँ, सबैजनाले आरुचा दिनु, आरुचा पठाइदिनु, अनि कसैले पनि अहिलेसम्म यो चाहिँ मागेको छैन, यो चाहिँ मागेको छैन क्या। अनि यसमा चाहिँ 1 2 3 4 5 6 अनि 7वटा राखेको छु क्या मैले। अनि यो चाहिँ यसको बिरुवा हो। अनि यो चाहिँ कहाँ सार्ने भनेर सोच्दैछु भन्दा चाहिँ यहाँनिर, यहाँ सारिदिउँ भनेको है। यता हाम्रो घर छ होइन, यता यो पनि आरुचाकै बोट हो, त यसमा चाहिँ चिल्लो आरु हो, यो चाहिँ यसको उतापट्टि घर छ, तर यहाँ चाहिँ म सारिदिउँ भनेको। यो जुन अम्रिसो छ नि, यो अम्रिसोदेखि चाहिँ यहाँ चाहिँ म सारिदिउँ भनेको हो, किनभने कसैले मागेन। अर्जपे घर छ है यो,
अँ, हातमा लाग्छ, बिस्तारै गर।
दामी काट्दो रहेछ त। 7वटा रहेछ हो, 7वटा रोपिदिन्छु ल, लै नै
कुन त हौ, कोही मर्छ कोही बाँच्छ, लै नै रोप्नु र
अरू लै नै।
हात झारीमा नहाल।
अन्त कसैले मागेन त बिरुवा हो, अन्त खालि आरु मात्रै माग्यो, अन्त आफै रोपिदिएको नि। अन्त आफै अब लानुहोस् न भन्दै त दिनु भएन होला हो। अन्त आफै यहीँ रोपिदिउँ है। यो चाहिँ 7वटा आरुको है बिरुवा, मैले चाहिँ अस्तिदेखि बचाएर आएको थिएँ, कसैले माग्यो भने दिउँ भनेर सोचेको थिएँ, कसैले मागेन, सो अब आफै रोप्छु। अनि हुन्छ नि, यो आरु चाहिँ दामी फल्दो रहेछ, जे होस् दामी फल्दो रहेछ, टेस्ट पनि मिठो हुन्छ। तर यसको चाहिँ अलिकति नराम्रो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ छिटो कुहिँदो रहेछ।
पानी आएर।
पानीले लाग्ने बित्तिकै कुहिहाल्दो रहेछ नि त है। 1 2 3
अर्को पालि काँक्रा पनि त्यहीँ रोपिदिँदा भयो नि, अरूको बोटमा जान्छ नि।
5 6 7, यहाँसम्म नि त ठिक्कै हिसाबमा गरेको नि त मैले, एकदम कृषक टाइपले गरेको नि त क्या, कृषि
कृषि विभागबाट आएको जस्तो।
एकदम। ल यता खिच्नु। यो चाहिँ खासमा यो काम चाहिँ नि आमा एन्भाइरोमेन्ट डेको दिन गर्नुपर्ने है, तर every day is world environment day नै हो नि त, एभ्री डे।
बर्खा चाहिँ।
एक दिन मात्रै रोपेर कहाँ हुन्छ अन्त होइन। अब फेरि यसलाई त रोपेपछि त झारहरू पनि त गोड्दै गर्नु पऱ्यो। अहिले चाहिँ यो सरोस् भनेर यतिकै रफ गरिदिएको, तर झारहरू चाहिँ गोड्दै गर्नुपर्छ यसलाई, नभए फेरि झारले खान्छ नि त है। 1 2 3 4 सबै त बाँच्दैन होला है,
कोही बाँच्छ पनि कोही अब अलिक त्यसलाई चाम्रो बनाऊ।
बनाउनुपर्छ अहिले। मैले बेसी खनी पठाएको छु नि त, बिरुवा सानो भयो त, दुलो चाहिँ ठुलो भयो हो। ल यता देखाइदिनु, 1 2 1 2 3 4 5 6 7वटा रोपेको छु होइन। अब यसलाई फर्स्ट उयो सक्यो, अब सेकेन्डमा चाहिँ यसलाई डन्ठा काट्नुपर्छ। डन्ठा काटेर बाँधिराखिदिन्छु नि ल, त्यति हो। म केही काटेर ल्याउँछु ल, एकछिन अफ गरिराख्छु, के ब्याट्री सक्छ होला।
Cameraman is not good.
अच्छा कस्तो अरे?
Cameraman is not good.
अब डन्ठा काटेर ल्याउँछु। होस् पर्दैन आमा, अब देखाउनु ल।
Example
झ्याम्पल त डन्ठा काट्नु चाहियो नि। क्यामेराम्यान is not good अरे। एक यसमै दुईवटा भइहाल्छ, यो दुईवटा, यो भइहाल्छ, 2 3 4 5 6 7।
के छ? डोरी पनि अहिले भनेको बेलामा कहाँ पाउँछ? अस्ति सामानहरू सार्दा कहाँ पुग्यो पुग्यो।
ए यस्तो हो नि त तरिका चाहिँ। किन चाहिँ यो डन्ठा चाहिँ किन गाडेको भन्दाखेरि चाहिँ नि, यहाँबाट मान्छे कोही हिँड्यो भने ए यो रोपेको रहेछ भनेर पनि देख्छ। फेरि प्लस यो डन्ठाले चाहिँ यसलाई अलिकति भए पनि उयो गर्छ क्या, यसको अलिकति आँट बनिन्छ क्या। ल ल पानी पाउनु थाल्यो त हौ फेरि, छ्या।
हाम्रो यो तार भाँच्नु सक्छ
त्यो चाहिँ कुन तार?
उयो वेल्डिङ वेयरिङ गर्ने तार
त्यो त सक्दैन होला है।
त्यो ल्याइदिउँ भनेर नि।
होइन, एक दुई दिनलाई त हो चाहेको होइन, त्यो मतलब यो अलिकति उयो हुनेसम्म बढ्नेसम्म, त्यसको लागि त डोरी बाँध्नु पाएको भए दामी हुन्थ्यो नि। ल साथी हो, बब्बाल आरुचा रोपाइ भयो। आरुचाको बोट चाहिँ यसरी साराइ भयो। अनि यो चाहिँ यो आरुचाको बोट चाहिँ मैले किन चाहिँ यति साह्रो चाहिँ यसलाई जोगाएर अनि बचाएर राखेँ भन्दा चाहिँ यो चाहिँ एकदमै खानदानी आरुचा अरे क्या। यो चाहिँ मैले उयसमा नेटमा सर्च गरेर यो आरुचाको विषयमा, यो आरुचाको फलको विषयमा हेर्दा चाहिँ यो चाहिँ खतरा दामी आरुचा अरे क्या।
ए डोरी
हुन्छ हुन्छ, यसले भइहाल्छ, यसले दामी हुन्छ,
प्लास्टिकै डोरी हो नि आउनु त।
बब्बाल हुन्छ त्यसले। अनि यो आरुचा चाहिँ मैले बचाएर राखेर चाहिँ सारेको, अझै सार्छु म।
दुईवटा चारवटा
दामी भयो आमा, हेर्नु त अघि फर्स्टमा कस्तो थियो हो, अहिले हेर्नु कस्तो भयो यो जग्गै। हर्क साम्पाङले बिरुवा सार्नु, बिरुवाहरू रोप्नु हुन्छ हुन्छ, भयो पुग्छ।
सातवटा छ।
ल ओके,
ए छोरा डोरी
हँसिया लगिदिनु ल। अब यसलाई चाहिँ अब यस्तो गऱ्यो भने चाहिँ नि यो हतपत अब यो ढल्दैन नि त है।
ढल्दैन फेरि देख्छ पनि, साह्रै टाइट नबाँध है।
खकुलै ल
भयो
भयो कि
एउटा बाँचे पनि अझै।
बबाल भयो त अन्त है। हेर्नु त, अब यसलाई चाहिँ मैले के गर्नुपर्छ भने अब यसको यो जुन फेदमा अलिकति माटो हालेर मिलाइराख्नुपर्छ, किनभने यो त्यति गतिलो माटो गाडिएको छैन। मैले चाहिँ रोप्दै लु। ल सातवटा जस्ट आज एकैछिनको काममा सातवटा आरुको बिउ साराइ भयो। अनि मैले यो जुन भ्लग स्टार्ट गर्दा देखाएको थिएँ नि तपाईँलाई, आम्बो यो पनि अलिक सार्नुपर्ने छ यहाँ डल्लै है। ल यो चाहिँ एउटा मात्र बोट हो, एउटा मात्र बोटबाट चाहिँ झन्डै एक डोको छ आरुचा चाहिँ। पाकिहालेको छैन, पाक्दैछ, भर्खर पाक्दैछ, काँचो काँचैमै चराले खाइदिएर यस्तो भइरहेछ हो। ल मैले तपाईँहरूलाई आज आरुचा कसरी रोपिन्छ, मतलब यसलाई चाहिँ कसरी राख्छ भने चाहिँ यही आरुहरू अब यो यसरी झरेर चाहिँ यहाँ पलाएको हुन्छ त, अनि त्यो पलाएकोबाट चाहिँ निकालेर फाल्टो जग्गा सार्नुपर्ने हुन्छ। ल यस्तै छ। आज यो चाहिँ बिहान 7 बजीको काम हो, अनि आज 7 बजी राम्रै काम गरेँ, मजाकै काम भयो है, एकदम खुसी लाग्ने कामै भयो क्या। हर्क साम्पाङज्यूले त्यसै बिरुवा रोप्नु बोट रोप्नु भन्नुभएको चाहिँ होइन क्या, दामी हुन्छ क्या जे होस् बिरुवा बोट बिरुवाहरू वरिपरि राखिरहेको छ भने। अनि अहिले चाहिँ म अझै अरू फ्रुटहरूको पनि खोज्दैछु कि, यो चाहिँ फलेकै छैन हौ, यो मेरो ब्याकग्राउन्डमा छ नि, यो चाहिँ चिल्लो आरु हो, यो फलेकै छैन। म अरू फ्रुटहरू पनि खोज्दैछु र डल्लै फ्रुट लगाइदिने। यो घरको किचन बनिँदैछ क्या यहाँ हाम्रो, किचन बनिसकेपछि माथिल्लोपट्टि डल्लै फ्रुट लगाइदिने, आरुचा के के हुन्छ अब अरू। ल आजको लागि यस्तै छ, सबैलाई शुभ दिन, तपाईँको दिनहरू राम्रो बितोस् है त।